यो भक्तपुर दरबार स्क्वायरको यो गेट रहेको छ। यहाँ भित्र देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ पहिला राजा महाराजाहरू बस्ने 55 झ्याल भन्ने यही हो है। ल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदम यो राम्रो दृश्यमा र यो प्राचीन कालको यहाँ शिवजीको देख्न सक्नुहुन्छ। म हजुरलाई सबै प्रत्यक्ष देखाउँदैछु। एकदम यहाँको कला र संस्कृतिले भरिएको यो एकदम दरबार रहेको छ, हेर्न सक्नुहुन्छ। एकदम रमाइलो, यहाँ सबैजना विदेशबाट हेर्न आउनुहुन्छ यहाँ यो यहाँको दृश्य, यो कला हेर्नको लागि। हेर्न सक्नुहुन्छ यो प्राचीन मन्दिर, एकदम विशाल मन्दिर छ यो। 500 वर्ष अगाडि बनेका यहाँ मन्दिरका संरचनाहरू तपाईँले हेर्न सक्नुहुन्छ। आज म यहाँ प्रत्यक्ष देखाउँदैछु। भन्ने गरिन्छ नि यो 55 झ्याल भन्ने होइन, 55 झ्याल दरबार यही हो है दर्शक महानुभाव, यो भक्तपुरभित्र रहेको छ। यहाँ प्राचीन खालका यो मूर्तिहरू यो देख्न सक्नुहुन्छ। यो मन्दिर एकदम प्राचीन खालको यसरी चाहिँ सभ्यता राखिएको छ अझै पनि जोगाएर। दर्शक महानुभावहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ सबै यो पुरानो संस्कार संस्कृतिलाई बचाएर यसरी यो राखिएको छ, हेर्न सक्नुहुन्छ। र यो राजा महाराजाको पालाको यो यिनी ऊहरू एकदम रमाइलोमय छ, देख्न सक्नुहुन्छ। यो प्राचीन कला भएको यो भक्तपुरको देख्न सक्नुहुन्छ। यहाँनिर यो पुरानो कला एकदम यो भक्तपुर दरबार स्क्वायरभित्रको रहेको छ, हेर्न सक्नुहुन्छ। झ्याल 500 वर्ष पुरानो। यहाँ राजा महाराजाहरूले चाहिँ बसेर पहिला चाहिँ यस्तो गर्नुहुन्थ्यो। यहाँबाट हेर्न सक्नुहुन्छ कस्तो रहेछ भन्ने कुरा देखाउँदैछु प्रत्यक्ष प्रसारण। दर्शक हेर्न सक्नुहुन्छ यो यहाँको बाहिरबाट जहाँ कतैबाट घुम्न आउनुहुन्छ, यो हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। प्राचीन खालको चाहिँ यो रहेको छ गेट पहिला यहाँ हुन्छ। हामी यति बेला यो पोखरीमा छौँ। पोखरीमा चाहिँ हामीले चाहिँ माछालाई चाहिँ अहिले यो भुजा खुवाइसकेपछि यहाँ माछाहरू आएर मजाले खाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ एकदम यो रमणीय दृश्य छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र मैले प्रत्यक्ष देखाउँदैछु, यो पोखरी हो है। पोखरीमा एकदम यहाँ पुरानो यो प्राचीनको पोखरी हो र यहाँ एकदम माछाहरूलाई दाना खुवाइरहेका छौँ। हामी यता घुम्दैछौँ, देख्न सक्नुहुन्छ। तपाईँलाई हामीले देखाइसक्यौँ दरबार स्क्वायर र अझै पनि अझै देखाउँदैछौँ। दर्शक महानुभाव कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया।